अब डिजी साहबले दिनुहुन्छ प्रधानमन्त्रीलाई, होइन? हो, त्यही हो नि।
त्यसो नम्बर पनि कति छ थाहा पाए त्यो पनि त्यो त पछि दिवस साहबसँग।
के फाइदा हुन्छ नि सोध्नु। त्यो त टेक्निकली भइहाल्छ। ए
7000 राष्ट्रसेवकहरूलाई सिंहदरबारमा करिब राष्ट्रिय परिचयपत्र वितरण गरिसकेका छौँ भने हिजो हामीले सम्माननीय उपराष्ट्रपतिज्यूलाई चाहिँ उपराष्ट्रपति कार्यालयमा गएर राष्ट्रिय परिचयपत्र वितरण गऱ्यौँ र आज हामीले सम्माननीय प्रधानमन्त्रीज्यूलाई चाहिँ यो राष्ट्रिय परिचयपत्र वितरण गरेका छौँ र भोलि हाम्रो सम्माननीय राष्ट्रपतिज्यूलाई वितरण गर्ने गरी हाम्रो कार्यक्रम तय भएको छ। यसो गरेर हामीले यो पहिलो चरणको कार्यक्रम यो साउन असार मसान्तमा हामीले सकिन्छ। 1,17,000 नागरिकलाई राष्ट्रिय परिचयपत्र वितरण गर्ने पहिलो चरणको कार्यक्रम थियो। त्यो कार्यक्रमको क्लोज गरेर अब नेपाल सरकारले यो वर्षको नीति तथा कार्यक्रम र बजेटमा सम्पूर्ण नागरिकहरूलाई राष्ट्रिय परिचयपत्र 2 वर्षभित्रमा वितरण गरिसक्ने र 2 वर्षपछि चाहिँ यो राष्ट्रिय परिचयपत्रलाई एउटा मुख्य पहिचानको रूपमा स्थापित गरेर जाने र मुलुकमा सुशासन र समृद्धिको जो यात्रामा सरकारले आफ्नो गन्तव्य लिएको छ त्यसलाई सहयोग पुर्याउनको लागि राष्ट्रिय परिचयपत्र एउटा महत्त्वपूर्ण कडीको रूपमा रहने, यसबाट चाहिँ कतिपय चाहिँ व्यक्तिका डबल पहिचान हुने कुराहरूको अन्त्य गरेर एउटा व्यक्तिको पहिचानको सुनिश्चितता गर्ने र सरकारी सेवा प्राप्तिको आधार यसलाई लिने भन्ने चाहिँ जो संवैधानिक व्यवस्था छ त्यो व्यवस्थाको कार्यान्वयन गर्नको लागि गृह मन्त्रालय अन्तर्गत राष्ट्रिय परिचयपत्र तथा पञ्जीकरण विभागले यो काम गरिराखेको छ।
तपाईँको भएन बायोमेट्रिक
इस्युएन्स गरिदिउँ त्यो
काम एकदम सफलताका साथ
गरिरहेका
497 714।
दुईटै अप्सन छ हामीसँग। उहाँले अहिले रिजेक्ट गरिदिएर डेट अफ बर्थ त्यहाँबाट बरु त्यो खुल्लै राखेर ल्याउँछौँ ल्यापटपमा, ठ्याक्क यहाँ ल्याउँछौँ, बायोमेट्रिक दिन्छौँ भने भइहाल्छ। भन्न पाउनुभयो नि त।
अरू समसामयिक विषयहरू।
अनि हामी त्यसो भने।
होइन, अब मुखले।